पुनः नमस्कार सम्पूर्णमा। एकपल्ट फेरि म आज दोस्रोचोटि तपाईँहरूको सामु लाइभमा आइसकेकी छु। तपाईँहरूलाई अब पहिलो दिनको लाइभमा जो जसले जहाँबाट मलाई हेर्नुभयो, मलाई सपोर्ट गर्नुभयो, उहाँहरू सबैलाई म धन्यवाद नदिकन बस्न सक्दिनँ। आज फेरि म तपाईँहरूलाई म यो डिजिटल बिजनेस आफ्नो 10-4को काम अर्थात् जब छँदा छँदै पनि म यो डिजिटल बिजनेसमा किन आएँ भन्ने कुराहरू तपाईँहरूको सामु अलि प्रष्ट पार्नको लागि आज आएकी छु। 10-4को ड्युटी हामी जहिले पनि गरिरहन्छौँ, जतिखेर पनि हतार हुन्छ हामीलाई। त्यसरी गर्दा पनि अहिलेसम्म सर्भिस गरेको 20-22 वर्ष भइसक्दा पनि त्यस जबले चाहिँ हामीलाई के दियो भन्दाखेरि न भोको पनि राखेन र हामीलाई भकारी पनि दिएन। किन भन्दाखेरि यसले चाहिँ के भयो भन्दा हामीलाई भोकै कहिल्यै बस्न परेन, तर हामीलाई छ भनेर चाहिँ अब के हो फ्युचरको लागि अब केही स्टोर गरौँ भन्ने कुराहरू त्यो पनि रहेन। जे होस् लाइफ चाहिँ चलि नै रह्यो मात्र, तर केही हामीलाई इमर्जेन्सी केही आइपर्यो भने चाहिँ अब म के गरौँ भनेर सोच्नुपर्ने स्थिति थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अब त्यो बाहेक पनि अरू बेलामा अरू समयमा फुर्सदको समयमा केही काम गर्न पाए, केही एक्स्ट्रा इन्कमहरू गर्न पाए हुन्छ भन्ने खोजीमा लागिरहेको थिएँ। अनि यो डिजिटल बिजनेसको बारेमा मैले धेरै यो सोसियल मिडियाहरूमा पनि हेर्न त हेरेँ हेरेँ हेरे पनि अब झट्टै विश्वास गर्न त सकिराखेको थिइनँ। कति समयको अलि अनुसन्धान अर्थात् मिडियाहरूमा सर्च गरेर हेरिसकेपछि बल्ल म चाहिँ यसमा छिरेकी छु। यसमा छिर्नुको कारणहरू धेरै छन्। धेरै किन छन् भन्दाखेरि म जहाँ पुग्छु मेरो बिजनेस त्यहाँ पुग्छ। मेरो हातमा मोबाइल फोन हुन्छ अर्थात् नेटवर्क कनेक्सन हुन्छ अर्थात् वाइफाई जोडिन्छ भने त्यो ठाउँबाट म चाहिँ यो मेरो बिजनेस रन गर्न सक्छु। अनि फेरि यसको लागि फिजिकल अर्थात् ट्रेडिसनल बिजनेसहरू गर्दाखेरि अब आफ्नो सर्भिस छँदा छँदै फेरि अर्को काम गर्नको लागि त हामीलाई पर्याप्त टाइम पुग्दैन। अब यो डिजिटल बिजनेसमा चाहिँ आइसकेपछि यसलाई चाहिँ हामी जुन अरूको रिलहरू टिकटकहरू हेरेर टाइम स्पेन्ड गर्छौँ नि, त्यो टाइममा पनि आफूले गर्न सकिने भएको कारणले एकदम सजिलो अर्थात् जुन बेला आफ्नो टाइम मिल्छ त्यो टाइममा गर्न सकिने भएको कारणले मैले चाहिँ यो बिजनेसमा हात हालेकी छु। सम्पूर्णले चाहिँ मलाई आशा छ सहयोग गर्नुहुनेछ र गरि नै राख्नु भएको छ। यहाँसम्म।